बाढी पहिरोले गर्दा दुःख भइरहेछ। अहिले जो साथीको घरमा बस्नु बसिरहेको छ। अनि अहिले खानुपिउनु पनि सरहरूले ल्याइदिएको खाइरहेको छ। जग्गा 20 गता थियो सर, अनि त्यो बगाइसक्यो। अब अहिले यता न उता भइरहेछ सर।
मेरो त सर के अरे जग्गा जमिन लग्यो, बाख्रा बगायो, कुखुरा बगायो, 25वटा कुखुरा बगायो, सुँगुर बगायो, के छैन, घरको झिटी झाँटो सबै बगायो। आफू रुईबासी भएर अहिले अर्का घरमा बसिरहेको छु। के छैन, बारी जग्गा भनेको के छैन, सबै बगायो। खै अब घर नि कतै पाएन, घर मागेको नि उता कहाँ के गर्ने सर, अर्का घरमा बसिरहेको छु। खोइ घर पा भए कतै बनाएर अन्त लगिदिए नि अन्त गएर बस्ने थियो जस्तो मनमा लागेको थियो सर, यस्तै हो।
हाम्रो अब कान्छा छोरा साना छोरा चाहिँ हामी एकै ठाउँ थियो, कोठा कोठा सुतेर बसेको। अब कोठा सुतेर बस्दाखेरिमा हाम्रो सबै यस्तो बाढी पहिरोले सबै बगाइदियो। बगाइदिएखेरि हामीले लाउनु खानु सबै बगायो, हाम्रो घरै बगाइदिएको छ। अब एकै ठाउँ बसिरहेको थियो, कोठा कोठा सुतेर बस्दाखेरिमा तिन भाइको अब दुःख भयो, के गर्छ अब, के गरेर अब खोला नालाले बिगारिदिएको कुरालाई दुःख सुख सम्झिनेले सम्झ्यो, अब सम्झिनेले सम्झिँदैन। हामी माथि डाँडा पाखामा बसिरहेको छौँ, अब घर छैन। अब अलिअलि गाउँको दाजुभाइले सही गरिदिएर अब गाउँमा त्यो पाखामा लगेर जस्ताहरू उकाएर लगेर बनाएर अहिले त्यो चाहिँ दुःखै बसिरहेको छौँ कि हामीले।
हामी खासै गरी खोला नालाले गर्दाखेरि यस्तो दुःख पायो। बाढी पहिरो आएर हामी बिचल्ली परेछ, हामी आफ्नो पारामा लागेको छ। यस्तो घरसरी जम्मै भत्किएछ सर। अब पहिरो पानी पसेर कम्मर कम्मरसम्म पानी पसेर सबै भत्ताभुङ्ग भएको छ। अन्न पानी केही लानु सकेन। हामी डाँडातिर सऱ्यो सर। अब यता भाग्नु पनि खोला, उता भाग्नु पनि खोला, भाग्ने ठाउँै छैन। त्यसो डाँडा काँडा सऱ्यो सर। त्यसपछि सबै परिवार लिएर अनि गोरु पनि ल्याएर यहीँ बाँधेको थियो। गोरु सबै भात्रागोल भएर, वस्तु भावहरू सबै भात्रागोल भएर बस्यो। हामी मान्छे मात्रै तानातान भएर भाग्यो। हामीलाई राख दियो सर, अलिअलि राख दिएर एक दुई बोरा दुई तिन कार्टन चामल दिएको छ। अहिले पनि हामी त्यही चामल खाइरहेको छ। अलिअलि त्यो दसना ब्ल्याङ्केटहरू ल्याएर दिएको छ, अनि भाँडाकुँडा जुटेर दिनुभएको छ। त्यति हो सर, अनि त्यसपछि केही छैन।
यो 2078 3 17 गतेको बाढीले सर होइन, यहाँ तिन दोभान क्षेत्र यो तिनवटा दोभान भएको कारणले यसलाई तिन दोभान भन्छ होइन। तिन दोभान यो मजबाङ खोला, देउजोर खोला र यो पैमारङ खोलाले गर्दाखेरि चाहिँ यहाँ लगभग 15 घरधुरीलाई चाहिँ पूर्ण क्षति बनाएको थियो। अनि जस अन्तर्गत अहिले हामीले चाहिँ प्रत्यक्ष देख्न पनि सक्छौँ। अनि अहिले चाहिँ एकदम आवासविहीन भएका छन् यहाँ 15 घरधुरी चाहिँ। अनि त्यसपछि अब खाना पनि एकदम समस्या नै छ, समस्याग्रसित छ। जहाँ चाहिँ एक दुईवटा यो पत्रकार साथीहरूले चाहिँ सङ्घ संस्थाबाट चाहिँ जुटाइदिएको अलिकति चाहिँ राहतले अहिलेसम्म चाहिँ भोक तारेका छन्। तर अब फेरि समस्याको चाहिँ चपेटामा पर्दैछ सबै समुदायहरू। आएको चाहिँ देख्यौँ सर हामीले होइन। अब उहाँहरू आउनुभयो अनुगमनमा, त्यसपछि यहाँ के भएर छ भन्ने किसिमको चाहिँ मुख दर्शकको रूपमा मात्रै हेर्न आउनुभयो, तर काम चाहिँ केही पनि भएको छैन। यहाँ समस्या धेरै समस्याग्रसित छ सर। वास्तवमै भन्नुपर्दा सुरुमा त हामीले यहाँ बस्नको लागि चाहिँ व्यवस्था हुनुपऱ्यो, जबकि यहाँ चाहिँ घरबारविहीन धेरै जस्तो मान्छेहरू चाहिँ घरबारविहीन छन्। चाहिँ एउटा सार्वजनिक थलो माग्दाखेरि पनि पाइरहेको अवस्था छैन होइन। कोही बाख्रा खोरमा, कोही चाहिँ कता हो, आफ्नो आफन्तकोमा चाहिँ गएर यसो सानो डेरा लिनुपर्ने अवस्था छ। अब के चाहिँ बस्न पाउनु पऱ्यो। त्यसपछि अनि खानाको चाहिँ व्यवस्था तत्काल अब कहाँ के कसरी आम्दानीको चाहिँ बाटोहरू केही पनि छैन। कहीँ अब किसानीबाट चाहिँ हुन्थ्यो भने अब त्यो अवस्था अहिले छैन सर होइन। सबै बाढीले बगाइसक्यो सबै चाहिँ घरखेतहरू। त्यस कारणले गर्दाखेरि घाँसबास कपासको चाहिँ एकदम तत्काल समस्या छ अहिले।
गएको चौथो दिन निकै भङ्गालाहरू छिचल्दै यो ठाउँसम्म आएका थियौँ र यहाँको स्थलगत रिपोर्टिङ गरेर फर्केका थियौँ। त्यसको 2-3 दिनपछि म 2-3 पटक यो गाउँमा राहत लिएर आएँ। सरकारी पक्षबाट यहाँ थुप्रो उपस्थिति छ, तर केही पनि काम शून्य बराबर। हामी जुन दिन फर्केर गएका थियौँ त्यो बगर उस्ताको उस्तै छ। मानिसहरूको घरभित्र बस्ने ठाउँ छैन, खाने अन्न छैन, स्थिति अत्यन्तै भयावह र आक्रान्त छ।